हाम्रो कालिदास बाबा जो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नेपालको गरिमालाई उच्च गर्नका लागि जो वास्तविक सन्त हुनुहुन्छ, जसले नेपालको गरिमा विश्व स्तरमा उठान गर्नका लागि अद्वितीय भूमिका निर्वाह गर्नुभएको छ, सम्मानित व्यक्तित्व कालिदास बाबाको आगमन भएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। कालिदास बाबाको सम्मानका लागि सबैको ताली दुई हात उचाली उचाली बाबाको सम्मानका लागि। अनि पासमा हुनुहुन्छ हाम्रो बहुप्रतिभावान व्यक्तित्व
जहिले दिनपछि दर्शन पाएँ, एकदम राम्रो। म जान्छु नि, उहाँ गुरुले कहिले भनेको छैन नि।
जय बोलो भक्तवत्सल भगवानको, पशुपतिनाथ भगवानको, संकट मोचन महायज्ञको, कालिदास बाबाको, समस्त भक्त सज्जनको आजको आनन्दको। 2-3 वर्ष अगाडि होला मैले आसामको गुवाहाटीमा प्रवचन गर्दै थिएँ। भारतको आसामको गुवाहाटीमा हजारौँ जनमानस हुनुहुन्थ्यो, भक्तजनहरू हुनुहुन्थ्यो। कालिदास बाबा गएर त्यहाँ गएर हामीलाई पनि आशीर्वचन प्रदान गर्नुभएको थियो। नेपालको गरिमा उँचो गर्ने, नेपालको तीर्थ क्षेत्रको महिमा उजागर गर्ने, उठान गर्ने काममा नित्य निरन्तर बाबा अगाडि सर्नुभएको छ। बाबाको सम्मानका लागि सबैले फेरि सबैको ताली दुई हात उचाली उचाली, नरहोस् कसैको खाली। र साथमा हुनुहुन्छ हाम्रो प्रिय महाराज श्री, मेरो प्रिय भाइ पनि, गुरु भाइ पनि। यस्तो यस्तो ऐतिहासिक यज्ञ सम्पन्न गर्नका लागि यो सङ्कल्प, यो प्रकल्प, यो चानेचुने प्रकल्प होइन, यो सङ्कल्प मात्र होइन, यो प्रकल्प हो। यो राज्यले गर्न सक्ने काम। यत्रो यत्रो अनुष्ठान गरेर धर्म संस्कार संस्कृतिको रक्षाको लागि अहोरात्र खट्नुहुने पूज्य हाम्रो महाराज श्री बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराज, उहाँलाई पनि सम्मानका लागि जोरदार ताली। उहाँको प्रकल्प, उहाँको सङ्कल्प, उहाँको मनोकामना र नेपाललाई वैदिक राष्ट्रको रूपमा चाहिँ परिणत गर्ने उहाँको चाहिँ सङ्कल्प पुरा होस् भन्ने भगवानसँग कामना गर्दै अब हामी फेरि पनि श्रीमद् भागवतको वाचनको सिलसिला अगाडि बढाउनेछौँ। र समादरणीय सज्जनहरू, शास्त्रीय मतले के भन्छ भने उठेर भागवत सुन्यो भने पछिल्लो जन्ममा वृक्ष बन्नुपर्छ अरे। अब बसेर भागवत सुन्ने हो कि पछिल्लो जन्म रुख बन्ने हो, आफै जान्नुहोस्।
महायज्ञ साथमा हवन इत्यादि गरिएको छ। रुद्र हवनले हामीलाई सबै कल्याण, देशमा शान्ति, स्थिरता सरकार बनिरहोस्। सरकार हामीसँग, हामी सरकारसँग भएर एकजुटले काम गर्न पाऊँ। देश र विदेशमा छरिएका युवा र युवतीले रोजगार नेपालमा पाउन्, शान्तिको साथ हामी बाँच्न पाऊँ। हामी सबै आउने मातृशक्ति र सबै यहाँ आउनुभएका पत्रकार मिडियाहरूलाई अनुरोध गर्न चाहन्छु, यो एक महिना तक लगातार कृष्णमूर्तिजी महाराजले यो आयोजना गरेकोमा आजदेखि कलश शोभायात्रा र 10 दिन लगातार 24 गतेसम्म चल्ने 10 महाविद्या रुद्र हवनमा सबैले भाग लिइबक्सिएला, शान्तिको कामना गरिबक्सिएला। हजुरहरूलाई सबैलाई घरमा सुख, शान्ति, समृद्धि, ऐश्वर्य भरिपूर्ण बनिरहोस्। पशुपतिनाथ भगवानले र 10 महाविद्या महायज्ञले साप्ताहिक ज्ञान शक्ति श्रीमद् भागवतले सबैलाई कल्याण गरून् भन्दै आज म यही वाणी विश्राम दिन चाहन्छु। सबैको दिन दुई गुणा रात चौगुणा उन्नति होस्, शान्तिपूर्ण सबै काम रहोस्। पशुपतिनाथ भगवानले सबैलाई कल्याण गरून्। पशुपतिनाथ भगवानको, पशुपतिनाथ भगवानको, माता गुहेश्वरीको, माता गुहेश्वरीको, 10 महाविद्या महायज्ञको, 10 महाविद्या महायज्ञको यो ऐतिहासिक महायज्ञलाई सुसम्पूर्ण गराउँदै हजुरहरूले शान्ति, समृद्धि र ऐश्वर्य भरिपूर्ण होस् भन्दै म साधुवादको कामना गर्दछु। धन्यवाद।
आदरणीय मेरो राधिका हमाल दाजु, त्यस्तै गरी विष्णुजी लगायत सम्पूर्ण टिमलाई मैले सम्झिन चाहेँ। हाम्रो हरि गुरुजीले मलाई धेरै मिस गर्नुहुन्छ अनि मैले अझै बढी मिस गर्छु। एकदमै सम्पूर्णलाई हार्दिक सम्मान छ। मसँगै चर्चित मोडल आदरणीय अग्रज अभिभावक भन्न मन पराउँछु म शङ्कर दाई, त्यस्तै गरी सम्पूर्ण कलाकार टिमलाई म एकमुष्ट रूपमा सम्मान व्यक्त गर्दै हामी सबैजनाले भजन गाउँछौँ। हामीसँगै रमाइदिनु हुनको लागि कालिदास बाबाजी पनि हामीसँगै हुनुहुन्छ, दिनबन्धुजी पनि हामीसँगै हुनुहुन्छ। आशीर्वाद लिइरहेको छौँ है बाबाजी हामीले। धन्यवाद छ। दिनबन्धु गुरुलाई पनि मैले हेरिरहेको छु, एकदमै हामी एकछिनपछि आशीर्वाद लिन आउनेछौँ। धन्यवाद छ। चञ्चल